समाजसेवी बौद्धिक व्यक्तित्व पुण्य गौतमले बिरामीहरूलाई सहयोग गर्दा हरेक मिडियामा सहयोग गरेको भिडियो प्रसारण भयो।
देशभक्ति, समाजसेवी, राष्ट्रिय भक्ति त्यस्ता पुण्य गौतमज्यूलाई जुन गरिब पीडित निमुखा भुइँपरालाई सहयोग गर्दै आजसम्म हिँडिरहेको छ। कति अस्तिसम्म पनि हेर्नुहोस्, उहाँले एउटा क्यान्सर पीडितलाई 20,000 रुपियाँ सहयोग दिएको पनि हामीले देखेको छु। महान व्यक्तिलाई चाहिँ आज साधारण मान्छेले चाहिँ गाली गर्नु त्यो उचित थिएन।
क्यान्सर पीडितलाई मात्रै होइन, सचिनलाई पनि उहाँले पटक पटक 50,000 सहयोग गर्नुभएको छ।
हो, जुन ब्याड बोयले चाहिँ पुण्य गौतमलाई चाहिँ मुख छोडाएर गाली गर्यो, त्यो महा अपराध गरेको छ। पुण्य गौतम भनेको त एउटा अभियन्ताको नाममा त एउटा देउता हो। अहिले सामाजिक सेवा गरिरहेछ। हेर्नुहोस्, कति दिन दुखीका, कति रोगी पीडितको उद्धार गरेको सेवा गरिरहेछ। के त्यो सेवा गरेको चाहिँ त्यो ब्याड बोय भन्नेले चाहिँ यो देखेन? दिन दुखी गरिबको पीडालाई घाउ मलम लगाइदिने, गरिबको आँसु पुस्ने एउटा सामाजिक सेवा व्यक्तिले एउटा धर्मको काम गर्दाखेरि पनि अफजोस आउने, गाली आउने, समाजसेवी पुण्य गौतमलाई लाल छाना लगाएर गाली गर्ने अलिकति लाज शरम छैन?